केही पनि गर्दैन। मैले सोचेको थिएँ, I'm gonna do nothing, एउटा सिन्का पनि भाँच्दैन भनेर मैले चाहिँ प्लानिङ गरेको थिएँ हिजो राति बेडमा जाँदाखेरि चाहिँ, होइन। अनि किन्न मन लागेको त धेरै चिज छ नि किन्न मन लागेको त, किन्न मलाई त गुच्चीको ब्यागै किन्न मन छ नि, तर होइन, मैले भनेको तपाईँले किनिदिनु न भनेको त। Okay, let's go. It's raining. It's raining?
Yeah.
Are you kidding me? We can't do rain, scooter and rain together. I mean, umbrella together, Bumbi.
Look.
Ah. Yeah. Oh, it's raining. Bumbi, can we walk with the umbrella today, please? ए बच्चा, के गर्ने हो? मेरो एउटा मात्रै त हात छ। किनकि एउटा हातमा यो छ। ओए हे बा, कस्तो के खालको वेदर हो यो? अर्काको समर भएर उहाँ पोलेर मान्छेहरू बिरामी भइरहेछ, हाम्रो यहाँ चिसो जाडो भइरहेछ भने। Hello, namaste, and welcome back to my another vlog. Hello, namaste, and welcome back to my another vlog. If you don't know me, my name is Dimaya. मेरो नाम चाहिँ दिमाया हो, मेरो च्यानलको नाम पनि दिमाया हो। If you watch my vlog yesterday, तपाईँले हिजो मेरो भ्लग हेर्नु भएको छ भने तपाईँलाई थाहा होला म कति टायर्ड छु भनेर। अनि जस्ट रियलाइज आज बिहान उठ्दाखेरि चाहिँ मेरो ढाड अलिकति फुस्किया जस्तो छ। फुस्किया भन्दा नि अलिकति मेरो चाहिँ लेफ्ट साइडमा चाहिँ अलिकति दुखिरहेको छ कि, यस्तो बेन्ड गर्नै भइरहेको छैन। अनि that's why एकदम धेरै थकित भयो हिजो। अनि त्यही भएर मैले चाहिँ आज डिसाइड गरेँ कि I am not going to do anything. आज चाहिँ म बस्छु, रेस्ट गर्छु, खान्छु, पिन्छु, मुभी हेर्छु टिल एजा's ब्याक, होइन। सो आइभ गट स्टिल, अहिले 10 बज्यो, 10, 11, 1, 2, 3, 4, 5 घन्टा छ मसँग। अनि यो 5 आवर्स चाहिँ म ओन्ली रेस्ट गर्छु भन्ने सोचिरहेको थियो। Then I C केही पनि गर्दैन। मैले सोचेको थिएँ I'm gonna do nothing, एउटा सिन्का पनि भाँच्दैन भनेर मैले चाहिँ प्लानिङ गरेको थिएँ हिजो राति बेडमा जाँदाखेरि चाहिँ, होइन। अनि त्यसपछि यसो हेर्दाखेरि चाहिँ काम चाहिँ किन हो, काम त आइहाल्दो रहेछ, होइन। अब हजुरहरूले मलाई देख्नुभएछ, एभ्री डे म चाहिँ केही न केही गरिरहेको हुन्छ, केही न केही गर्छु भन्दा पनि आज रेस्ट गर्छु, आज म गर्दिनँ भन्ने टाइममा यति धेरै काम भइहाल्छ। यता मुड्दा नि काम देख्छ, यता मुड्दा नि काम देख्छ, यता हेर्दा नि कामै देख्छ। हामी सबै घरमा बस्ने आमाहरूको, होइन, वाइफहरूको, यो चाहिँ मेन चाहिँ वाइफ, आमा जो शादीसुदा, जसको बिहे भइसकेको छ, जसको बच्चा छ, जसले बुढालाई हेर्छ, सासूलाई हेर्छ, जसले पुरा घरलाई हेर्छ, उनीहरूको लागि चाहिँ हो कि उनीहरूलाई यता हेर्दा नि काम देख्छ, यता हेर्दा नि काम देख्छ, यता हेर्दा नि काम देख्छ। त्यस्तो चाहिँ हामीलाई हुन्छ कि एभ्रिथिङ के सबै काम देख्दो रहेछ, देखे पनि हामीलाई अहिले गर्नुपर्छ हुँदो रहेछ कि, किनकि गरेन भने फेरि सासू रिसाउँछ, फेरि बुढा रिसाउँछ, फेरि रिसाउने भन्दा नि फेरि उनीहरूलाई लाग्छ, ला आज यसले किन सफा गरेन, ला आज यसले किन यो गरेन भन्ने जस्तो हुन्छ। हो, यो टेबल हेर्नु, हो यो टेबल हो, डाइनिङ टेबल। यो डाइनिङ टेबलमा केही डाइनिङ छ जस्तो लाग्छ तपाईँलाई? केही पनि छैन। सो यो डाइनिङ टेबल चाहिँ म चाहिँ अब नमिलाए त भएन, सासू अहिले सासू उसको आमालाई हेर्नु जानुभएको छ। अनि यो डाइनिङ मिलाएर त भएन, सासूले सोफाहरू चाहिँ यसरी तन्काएर जानुभएको छ। यो सोफा चाहिँ जहिले तन्काउनुपर्छ कि, सो मलाई सोफा चाहिँ तन्काउनु पर्दैन। अब म हुबर चाहिँ म लगाउँदिनँ भनेर सोचेर बसिरहेको छु, होइन। अनि यो चाहिँ मैले टेबल चाहिँ मिलाउनै पर्यो, सासूले अघि नै मलाई भनिसकेको छ यो टेबल चाहिँ सर्ट आउट गर भनेर। अनि त्यही भएर यो टेबल एउटा मिलाउनु पर्ला, होइन। अब हेर्छु म कतिवटा काम निस्किन्छ है। म आज रेस्ट गर्छु भनेको, तर काम निस्किँदो रहेछ कि। अनि अब काम गर्दैन भन्छु, होइन। यो सिङ्कको भाँडा मैले 2 कप युज गरेँ होला, होइन। एजाको यो एउटा प्लेट भयो होला, यो रातिबाट युज गरेको, बुढाले खाना खाएर भाँडा माझेको छैन। अनि यस्तो छ। अनि हाम्रो सासूजीले खाएर यो भाँडै माझेको छैन। अनि यो यहाँको भाँडा अहिलेसम्म मैले कसैलाई दिएको छैन खाली गरेको, मैले बाहेक। मेरो सासू, मेरो बुढाको त कुरै छोड्नु, उहाँ सिर्फ काम गर्छ अनि आउँछ घरमा। यहाँको भाँडा चाहिँ कसैले खाली गर्दैन। यो पनि काम छ अब मेरो, होइन। अब काम नगरिकन बस्यो भने त यहाँ एजाको लुगा छ, यहाँ एजाको सासूको लुगा सबै यहीँ थन्काइरहेको छ, मेरो नि यहीँ छ। अब यो पनि निकाल्नु पऱ्यो। म यसलाई चाहिँ म छोडेर त्यत्तिकै राखेँ पनि, होइन, फेरि यहाँ पनि लुगा छ। ल के हो यस्तो? यो सबै एजाको लुगा है, एजाको लुगा। अब नगरौँ भनेको यो लुगा सुकिसकेको छ, यो लुगा पनि अब पट्याएर राख्नु परिहाल्यो। यतिकै छोड्यो भने फेरि आया बेलुका आएपछि यो बिचरा यो घरि यता फालेछ, घरि उता फालेछ, ठाउँ नभएर बाहिर पानी परिरहेछ, अनि त्यही भएर, होइन।
अनि त्यसपछि एक अब त्यो सिद्धाएर रेस्ट गरौँ भनेर पनि हुँदैन, फेरि बेडको हालत त्यस्तो छ, बेड मिलाएको पनि छैन, बेड मिलाएको छैन। यो लुगा यति धेरै लुगा छ धुनुपर्ने, म यो लुगा धुँदैन आज, म धुँदै धुँदैन, म आज लुगा धुँदै धुँदैन, भएको जति सबै खप्टाएर राखिदिन्छु, म धुँदै धुँदैन। धन्न एसियाको चाहिँ बिहान मैले अलिकति बेडहरू टाइडी गरेर राखेको छ होइन। अनि त्यस्तो हुँदो रहेछ क्या, अब हामीले गर्दैन भनेर घर त्यतिकै राखे पनि फेरि आफूलाई फोहोर फोहोर लाग्छ होइन। अनि त्यही भएर 1 घन्टा जति चाहिँ अब सासूले भन्दै थियो यो खाली गर आज, यो सबै बाहिर फाल भनेको, मैले भनिदिएको म आज केही गर्दैन, म रेस्ट गर्छु, म टायर्ड छु, म रेस्ट गर्छु। अनि त्यही भएर यता फालफुल गर्ने काम चाहिँ म आज गर्दै गर्दिनँ। अनि यो टेबल चाहिँ पहिला मिलाइहालौँ ल, किनकि फेरि सासूले मिलाएर राख भनेछ। यो एसियाको सामानहरू चाहिँ राख्ने ठाउँै भएन कि, एकदम सामानहरू छुट्याउने बेला भइसकेको छ। Let me just fix this है। मलाई चाहिँ के हुन्छ भने मेरो कपाल अब मैले जहिले नि के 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 त्यो कालो यस्तो लगाइरहन्छ नि, अनि त्यही भएर मैले चाहिँ यसरी खुल्ला छोड्नु पाउँदैन। अनि नाउ यता बाँध्यो भने चाहिँ मलाई किन यता चाहिँ एकदम टाउको दुख्छ कि यता बाँध्दाखेरि, अनि त्यही भएर मैले चाहिँ हल्का लाइटली यसरी छोडिदिने, अनि त्यसपछि हल्का यसरी बटुरिदिने कि फेरि यो कपालले घाँटीमा कुचु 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 घोचिरहन्छ होइन, झुसे कपाल। अनि घोच्दाखेरि चाहिँ पुरा घाँटीमा त्यो के अरे चिलाउने कि, पहिलादेखि नै यो चिलाउने, यो कोभिड भएदेखिबाट चिलाउनेले मलाई लास्टै दुःख दिइरहेछ। अनि यहाँ रातभरि चिलाउँछ कि यस्तो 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 गरेर, अनि त्यही भएर अच्छा पछाडि जाँदैन त, अनि त्यही भएर के गर्ने, भयो नि राम्रो नभए नि राम्रो, यो कपाल मेरो केही छैन, कामै छैन यो कपाल। अनि यसलाई अलिकति यसरी बाँधेर राख्यो भने चाहिँ अलिकति मुखतिर आउँदैन नि त होइन, यतिको यतिको बाँधेपछि इनफ। सो पहिला चाहिँ त्यो टेबल मिलाउँछु। मेरो कपाल प्लिज इग्नोर है, मेरो कपाल यस्तो छ। वासिङ मसिनमा पनि लुगा रहेछ। यो चाहिँ मेरो लुगा होइन, यो मेरो बुढाको लुगा। मेरो बुढाको चाहिँ जहिले नै बिहान उसले धोएर जान्छ, अनि मैले चाहिँ सुकाइदिनुपर्छ। त्यति हो। माथि पनि हल्का मिलाइहाल्नु पऱ्यो अब। Kitchen is all done. फ्यामिलीसँग बसेको छ भने चाहिँ यो कुराहरू चाहिँ गर्नै पर्ने कुराहरू रहेछ, हामीले नगर्ने भनेर पनि नमिल्ने होइन। म गर्दिनँ, आया म पकाउँदिनँ भन्नु नि नमिल्ने है। मेबी भन्नु सक्थेँ होला मैले होइन, तर फेरि पनि हामी अब नेपाली कल्चरको भएर होला होइन, हाम्रो नेपाली कल्चर भएर मलाई चाहिँ म स्टिल नेपाली कल्चरलाई फलो गर्छु होइन। खाएपछि मै भाँडा माझिदिने, मै पकाएर दिने, घरहरू अलि सफासुफा गरिदिने, त्यो चाहिँ भइरहन्छ कि होइन। तर अब यही कुरा खैरेहरूलाई कम्पेयर गऱ्यो भने चाहिँ यहाँको उनीहरूले चाहिँ अरूले के सोध्छ अरूको लागि भनेर चाहिँ गर्दैन कि। मैले जति थाहा भएको छ, उनीहरू चाहिँ आफ्नो लागि सोध्छ कि होइन, आफ्नो लागि मात्रै सोच्छ रहेछ कि यहाँको मान्छेहरूले चाहिँ होइन। अब बाउआमाले बच्चाहरूको लागि सोचेको छुट्टै कुरा हो, तर अरू कसैलाई सोच्नु, I mean, अरू कसैको लागि चाहिँ खासै सोच्दैन रहेछ यहाँको मान्छेहरूले चाहिँ होइन। आफ्नो खुसी, आफ्नोको लागि राम्रो, आफूलाई लाउनु मन लागेछ भने आफू किनेर लाउनु, आफूलाई खानु मन लागेछ भने आफू किनेर खाने हो। कसैलाई पनि भन्दैन कि खोइ मलाई पकाइदेन, खोइ मलाई किन्दैन भनेर चाहिँ भन्दैन। अनि त्यही भएर मैले पनि बुढालाई जब मैले सोध्छु कि अब हाम्रो त अब नेपालीमा त अब के हुन्छ कि अब हाम्रो नेपालीमा चाहिँ के हुन्छ कि बुढाबाट आश गर्छ नि त हामीले होइन। बुढाले ए, मेरो कपाल के यस्तो? बुढाले किनिदियोस् भनेर होइन, बुढालाई बुढा यो किनिदिनु न, बुढा यो किनिदेऊ न भन्छ नि त हामी त। अनि मैले पनि एकचोटि बुढालाई मलाई एकदम मनपर्ने जुत्ता सेलमा लगाएर रहेछ। अनि मैले बुढालाई यसो के भन्दो रहेछ भनेर मैले सोधेँ होइन, बुढा मलाई नि उयो जुत्ता कस्तो मन परेको छ, किनिदेऊ न भनेर भन्दाखेरि किन नि त भन्छ भने। अनि मैले किन नि त होइन, किनिदिनु न भनेको। अनि त्यसपछि तिमीसँग पैसा छ त किन नि त, मैले कहिले नकिन भने, तिमीलाई के के किन्नु मन लाग्छ किन। अनि मैले भनेको किन्न मन लागेको त धेरै चिज छ नि किन्न मन लागेको त, किन्न मलाई त गुच्चीको ब्यागै किन्न मन छ नि, तर होइन मैले भनेको तपाईँले किनिदिनु न भनेको त तिमीले पनि कमाउँछौ, तिमी आफै किन भन्छ भने। अनि त्यही भएर अब आफै किन्नको लागि त अब आँट पनि हुनु पऱ्यो नि। जतिखेर नि हेर्दाखेरि यसो जुत्ताको प्राइस, यसो लुगाको प्राइस हेर्ने बित्तिकै मेरो ओ ब्याक अफ टु मच भयो जस्तो लाग्छ होइन। तर मैले चाहिँ जिस्केर सोधेको होइन, मेरो बुढाले नि कहिले पनि मसँग मलाई यो किनिदे मलाई त्यो किनिदे भनेर माग्दैन, मैले मेरो इच्छाले किनिदिने हो। अनि उसलाई जे जे चाहिन्छ, उसलाई जे जे मनपर्छ उसले आफै किन्छ, मलाई सोध्दैन या आश गर्दैन। अनि त्यही हो, यहाँको रीतिरिवाज चाहिँ त्यस्तो छ। अब त्यही हो, उसले चाहिँ भन्छ अब तिमीले कमाउँछ तिमी आफै किन, तिमीले नकमाएको भए त कुरै छुट्टै हुन्थ्यो होइन, तर तिमीले कमाउँछ भनेपछि तिमीलाई जे लाउनु मन लाग्छ होइन, तिमीलाई जे खान मन लाग्छ, तिमीलाई जे लाउनु मन लाग्छ, it's your choice होइन, तिमीले गर भन्छ। कुरा पनि ठिकै हो। मैले आफ्नो पैसाले मलाई केही किन्नु मन लागेको छ, मलाई केही चाहिएको छ भने त मैले आफ्नो पैसाले म किन्नु सकिहाल्छु नि होइन। तर फेरि आमाको मन चाहिँ के हुन्छ भनेपछि बाहिर सपिङ गर्नु गयो भने सबभन्दा पहिला आँखा जान्छ आफ्नो बच्चाको लागि होइन, घरमा के पुगेको छैन, घरको फर्निचरहरू केही छ कि छैन, मेरो चाहिँ त्यहीँ मात्रै दिमाग धेरै जान्छ आफ्नो माथि भन्दा होइन, which is not good. मलाई त्यो चाहिँ सुधार्नु छ होइन। अब मलाई एउटा जुत्ता चाहिरहेको छ, अब त्यो जुत्ता चाहिँ अब म कुन दिन मेरो दिमागमा कुन दिन चाहिँ यस्तो हुन्छ कि ओ माया अब यो जुत्ता त चाहिन्छै चाहिन्छ भन्ने बेला मात्रै किन्छु, नत्र भने चाहिँ मेरो त्यति धेरै अब त्यो जुत्ता नच्याते नफाटेसम्म चाहिँ म त्यही जुत्ता लगाएर घिसाटेर हिँड्छु होइन। त्यस्तो छ म चाहिँ त्यस्तो हो कि होइन। अनि अब त्यही हो, कल्चर डिफ्रेन्स छ, तर फेरि पनि म्यानेज गर्छु, म म्यानेज गरिरहेको छु होइन। कल्चर डिफ्रेन्ट भए पनि नराम्रो कल्चर डिफ्रेन्स पनि होइन कि फेरि एकदम इन्डिपेन्डेन्ट टाइपको कल्चर डिफ्रेन्स छ। अब हाम्रो नेपालीहरूमा चाहिँ अब बुहारीलाई सब थोक गर्नुपर्छ होइन। अब यो मलाई मेरो बुढाले र मेरो सासूले अडाएको काम चाहिँ होइन कि तिमीले लुगा धुनैपर्छ, तिमीले भाँडा माझ्नैपर्छ भनेको पनि होइन। अब मैले त्यो भाँडा सासूको भाँडा अब मैले छोडिराखेँ भने सासूले आएर पनि माझिहाल्छ न, it's not a big deal. सासूले भन्दैन कि तिमीले मेरो भाँडा किन माझेन भनेर कहिले भन्दैन होइन। तर यो चाहिँ अब मेरो आफ्नो कल्चरको हिसाबले होइन। अब हाम्रो त अब सासूलाई खाना खाइसकेपछि भाँडा माझ भनेर भन्दैन, भाँडा माझ भनेर भन्दैन। हामी त बरु भाँडा उठाएर लिएर गएर होइन आफै माझिदिन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई पनि त्यस्तै लाग्छ कि उहाँको एउटा दुइटा भाँडा माझिदिँदामा मलाई के हुन्छ होइन। अब खाना पकाएको छु मैले, मैले माझ्नु सक्छ भने किन नमाझिदिने, किन उहाँलाई चाहिँ माझ भाँडा माझ भनेर भन्नु मलाई आँट आउँदैन। तर यहाँको मान्छेहरूको चाहिँ यस्तो हुन्छ कि होइन, आफ्नो आफ्नो काम आफ्नो आफ्नो सबै चिज आफै गर्नुपर्छ भनेर भन्दै। अब सासूले पनि त्यो गार्डनको सामानहरू चाहिँ अब उसको सामानहरू हो अनि छुट्याएर आएको थियो। मेरो लिपस्टिक किन यस्तो छुट्टेको? Let me fix this lipstick, it's so annoying. के हो यस्तो? मलाई चाहिँ फेरि कस्तो खुल्दुली खुल्दुली हुन्छ कि यस्तरी भयो भने चाहिँ कि खोइ किन हो, तपाईँहरूलाई हुन्छ कि हुँदैन? मलाई चाहिँ किन एकदम खुल्दुली हुन्छ यस्तो लिपस्टिक या केही चिजहरू यस्तो आधा कल्चो भयो भने कि। Better? Still not better. अब दाँतले खाइदिने ल। कभर अप भयो। ओके, कुरा त्यस्तो हो। त्यही भएर अब सासू र बुढालाई पनि म दोष दिँदैन, उहाँको कल्चर डिफ्रेन्ट हो, मेरो कल्चर डिफ्रेन्ट हो। त्यही भएर अब त्यही त गार्डनको सामानहरू सासूले निकालेर आएको थियो, तर सासूले चाहिँ मलाई भनेको थियो कि लिभ it, म आएपछि म गर्छु भन्नुभएको थियो कि हिजो। अनि मैले चाहिँ अनि तपाईँ जानुभएको रहेको छ 4-5 घन्टाको लागि, 4-5 घन्टासम्म म तपाईँलाई थोरै कुरेर होइन सासूले उठाउँछ भनेर थोरै बस्छु होइन, अनि सासूलाई किन उठाउनु दिने इफ मैले उठाउनु सक्छ भने भनेर हिजो मैले सबै सामानहरू उठाएर अनि त्यसपछि स्किपको लागि चाहिँ सासूलाई कुरेको, किनकि मलाई चाहिँ भित्र छिरेर सबै सेटल डाउन गरेर मजाले गर्नु थियो। अनि सासूले हेल्प गर्नुभयो। अनि त्यो हो कुरा, त्यस्तो हो। यस्तो होइन कि घरमा बुढाले काम गर्दैन, सासूले काम गर्दैन, त्यस्तो केही छैन, सासूले नै गर्नुहुन्छ होइन। सासूले मलाई कहिले पनि मलाई पकाएर देऊ, तिमीले खाना पकाउनुपर्छ भनेर भनेको छैन। मैले चाहिँ मेरै इच्छाले खाना पकाएर दिन्छु सासूलाई, थाकेर आएको हुन्छ। अनि त्यही भएर अब हाम्रो मन मान्दैन, त्यस्तो हो। यहाँको सोचाइ र हाम्रो सोचाइ एकदम डिफ्रेन्ट हो। हामी चाहिँ अलि अरूको बारेमा धेरै सोच्ने भएर चाहिँ सायद हामी यसरी पिछडेको होला। यति पछाडि छ हामी, त्यही भएर होला। हामी अरूको बारेमा धेरै सोच्ने, आफ्नो बारेमा भन्दा। एनिवे, धेरै धेरै नबोल माया, धेरै बोल्यो भने फेरि यहाँ अहिले को कसको गाली खाला, अनि त्यही भएर let's do this room है, let's do. Okay, so it's 11 o'clock भएको चाहिँ छैन, 11 o'clock हुनुको लागि अझै 20 मिनट छ। बट म चाहिँ के भन्छु भने, म के पनि गर्दिनँ आज। म गरिसक्यो 1 घन्टा जति। अघि माथि साथी सबै चाटचुट मिलाइसक्यो होइन, त्यति हो। म एक्स्ट्रा काम आज केही गर्दिनँ। अब मसँग 11, 12, 3, 4 घन्टा छ। 4 घन्टा चाहिँ म ब्रेकफास्ट के अरे लन्च बनाउँछु, लन्च खान्छु, अनि त्यसपछि यस्तो पाराले बसेर म मुभी हेर्छु, टिभी हेर्छु, टिभी होइन मुभी हेर्छु, नेटफ्लिक्स हेर्छु। मेरो प्लान आज त्यही छ। गर्नु चाहिँ मैले केही नगर्ने भनेको, तर हल्का फुल्का चाहिँ गर्नु परिहाल्यो नि होइन, त्यही भएर अब चाहिँ मैले के गर्छु भने, आज बिहान वजन नापेको ओन्ली 600 ग्राम मात्रै घटेछ। 600 ग्राम भनेपछि यो हप्ताभित्र म ओन्ली 600 ग्राम मात्रै घटेछ। 70.9 थियो, 70.3 भएछ, which is obvious because अलिक टाइम लाग्छ। म चाहिँ अब जिरो सुगर र जिरो कार्ब्सबाट चाहिँ म चाहिँ लो कार्ब्स र लो सुगरमा झर्छु, किनकि जिरो कार्ब्स र जिरो सुगर चाहिँ मैले अहिले गर्दाखेरि चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ, because म चाहिँ कन्सटेन्टली काम गरिरहेको हुन्छु, मलाई एनर्जी चाहिरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ कार्ब्स चाहिँ हल्का इन्क्लुड गर्छु मेरो डाइटमा, I think. तर इन्टरमिटेन्ट फास्टिङ चाहिँ म कन्टिन्युसली गर्छु, because this is very good होइन। वजन घटाउनुको लागि मात्रै नभएर पनि एकदम आफ्नो हेल्थको लागि, आफ्नो गट्सको लागि it's very good. So intermittent fasting I will do it. मेरो बडीले चाहिँ इन्टरमिटेन्ट फास्टिङ चाहिँ ह्यान्डल गर्न सक्छ, तर जिरो कार्ब्स र जिरो सुगरमा चाहिँ अलिकति अलिक गाह्रो नै भयो जस्तो छ। बट you guys, तपाईँहरूले चाहिँ अब सक्छ भने गर्नु, सक्दैन भने चाहिँ म जस्तै के अरे हल्का अलिकति कार्ब्स र सुगर नभए पनि कार्ब्स चाहिँ अलिकति इन्क्लुड गर्नु, त्यही भन्छु। I will see you in 4 hours now. Bye bye. Okay, this is my lunch. यो ब्राउन ब्रेड अनि त्यसपछि क्रिम चिज अनि त्यसपछि bacon, onion and 3 eggs. That's gonna be my lunch. And I'm watching this series, Korean series हेर्दैछु, which is called Welcome to Heaven. No, what was that? Pardon me, it was Move to Heaven. हिन्दीमा रहेछ अनि त्यही भएर मैले हेरिरहेको छु। इट्स रमाइलो छ। So it's episode which I really like, and now I'm gonna eat my lunch and relax. Okay, hello, I'm back. I'm back means मैले चाहिँ literally had like 1, 4 hours just did nothing and I was just watching the Korean series, eh? I was just watching Korean series. It was kind of like, yeah, relaxing, eh? एकदम relaxing थियो, but यस्तो गऱ्यो भने बानी पर्छ। I don't think I should do that ever again because यस्तो भयो भने बानी पर्छ अनि सधैँ त्यस्तै गर्दै बस्यो भने त जिन्दगी बेहाल हुन्छ, सधैँ यसरी चल्दैन। Anyway, I need to go now. गएर डिनर किन्नु जानु छ। मैले चाहिँ डिनर फेरि काइन्ड अफ एभ्री डे किन्नु जानुपर्छ होइन, डिनर किन्नु जान्छु। डिनरमा जस्ट त्यसपछि आज के पकाउने होला, आज के पकाउने त्यो ओहो टेन्सनै हुन्छ है, के पकाउने भन्दाखेरि त सोच्दा सोच्दा है। अनि अब जे पायो त्यही खानेवाला परिवार भएको भए पनि अलिक सजिलो हुन्थ्यो है। एनिवे, म चाहिँ जान्छु लुसम, अनि लुसम रे टेस्को, टेस्कोमा गएर डिनर किन्छु, एसियालाई पिकअप गर्छु, घर आउँछु, डिनर पकाउँछु, अनि the same routine guys, and I'm gonna give you some recipe today. Keep on watching. Okay, I didn't realize Age is back, and आज चाहिँ म चिकन, मिन्स चिकन बनाउँछु अनि राइस बनाउँछु, तर मलाई चाहिँ थाहा थिएन कि एज is of tomorrow. एजाको स्कुल छैन, यहाँ लन्डनमा भोट भइरहेको छ, त्यही भएर अब ऋषि सुनाकलाई अब कसैले मन पराउँदैन भन्छ। That's why मेरो सासु आमाले नि ऋषि सुनाकलाई होइन लेबरलाई दिन्छ अरे। जित्ने कहिले लेबर जितेको मलाई थाहा भएको छैन बेसी पनि, तर एनिवे मलाई पोलिटिक्समा त्यस्तो इन्ट्रेस्ट छैन पनि होइन, मैले भोट दिने पनि होइन। Let's take my shopping out. यो मेरो मेकअपको लागि, यो एसियाको एप्पल, यो बुढाको लागि। त्यसपछि this mince I favourite, grapes एसियाको फेभरेट। आज म मसरुम पनि हाल्छु। And this is the rice I always use. यो वाइप एसियाको लागि, एउटा लेमन अनि एउटा यो पेपर। That's it. अनि यतिको मैले कति तिर्यो? 15 पाउन्ड। 15 पाउन्ड नेपालको 2000 हुन्छ होला। यतिकोमा 2000। सो मैले चाहिँ एसियालाई सोधेको कि एसिया, भोलि फ्रुट पिकिङ जाऊँ न, मलाई पनि मनपर्छ नि त होइन। अनि म चाहिँ उसलाई साथीको तौरमा जाउँ न भनेको त के भन्छ, मेरो साथी पनि आउँछ भन्छ। कुन चाहिँ साथी भनेको त मेरो डली साथी भन्छ। अब उसको डली साथी अब भोलि के गर्छ मलाई के थाहा, उसको आमा जान्छ कि जाँदैन मलाई के थाहा। हे बा, मैले मसँग नजाने भनेको त होइन, म तपाईँसँग जाँदैन, मेरो साथीसँग जान्छु भन्छ। Anyway, let's cook. मासु पाक्दैछ। Rice is here. यसमा चाहिँ मैले के अरे कलिफ्लावर अनि मसरुम पनि मिसाएको छु राइसमा। And the chicken is cooking. Yes.
I'm playing.
Are you playing?
Yeah.
What are you playing?
Paw Patrol and Lego.
Oh, really?
Yeah, Gabby house is the Paw Patrol.
Okay. Do you need anything?
Yeah.
What do you need?
Juice.
Huh?
I'm joking.
Okay.
I just want to tell you.
Can I open the door?
Mm-hmm.
Hey.
Hi. What do you
You guys need a light?
Yeah. Mommy.
Yeah.
This.
Okay.
Close the door.
Privacy?
No.
You want privacy?
Yeah.
Okay, then close the door. Privacy चाहियो अरे कसै कसैलाई यहाँ। सो यो चाहिँ एसियाको लागि मैले रेडी पारेको। एसिया चाहिँ आउँदैछ। Asia is gonna have her food by herself. उसले आफै खाने भनेर मैले चाहिँ छोडिदिएँ, ऊ आफै खाँदैछ, फु फु गर्दै खाँदैछ अनि उसको कार्टुन हेर्दै। Okay. I look like a ghost. Anyway, Asia खाँदैछ। एसियाले आफै खाने रे, मैले खुवाइदिने भनेको त आफै खान लाग्यो। अनि सासू पनि खानुहुँदैछ। बुढा चाहिँ अहिले खाँदैन, बुढाले चाहिँ अहिले 10 बजीतिर खान्छ। अनि म चाहिँ अब एसिया खाने जेलसम्म चाहिँ म एसियाको बेडहरू रेडी गर्छु। अनि म हल्का क्विक सावर गर्छु अनि एसियाको लागि बाथ रेडी गर्छु। And tomorrow we are going for fruit picking. Wait गरिरहेको थियो, अचानक थाहा भयो कि एसियाको छुट्टी छ भोलि भनेपछि किन वेस्ट गर्ने, भोलिको दिन म जान्छु।
एसीसँग फ्रुट पिकिङ गर्नु। So anyway, thank you so much for watching my vlog है। Love you all and please keep loving, keep supporting, and I will see you in my next vlog. Bye bye.